पैसा केटा हो, पैसा हात लाग्यो। अब त्यसको काम पनि चाँडै निप्टाइदिनुपर्छ। पैसा पैसा। स्याललाई काल आयो भने सहर बस्छ भन्थ्यो, यो सिआइडीलाई काल आएर जङ्गल बसेछ। हे केटा ठोक। साला सिआइडी हामीसँग नि खोज्न आउँछ। हिँड्नु।
बल्ल फ्रेस भयो, अब ठिक हुन्छ। ल आइज आइज।
हेर्दाखेरि टोले गुन्डाहरू जस्तो देखिन्छ। तिनीहरूसँग 2 करोड पैसा हुनु भने त सानो कुरा होइन। त्यो पैसा कहाँबाट आयो, के प्रयोजनको लागि आयो, त्यो चाहिँ पत्ता लगाउनु पर्यो।
मैले उनीहरूसँग बुझ्ने प्रयास पनि गरेँ, उनीहरू कुनै प्रश्नको जवाब दिन तयार छैनन्। अहिलेसम्म पनि उनीहरूले केही बोलेको छैनन्।
आवश्यक पर्यो भने बल पनि प्रयोग गर, तर पैसा कहाँबाट आयो त्यो चाहिँ पत्ता लगाउनु पर्यो। यो पैसा कसैको ज्यान लिनलाई प्रयोग गर्न खोजिएको हुनसक्छ, नत्र यो साधारण टोले गुन्डाहरूसँग यत्रो पैसा कहाँबाट आउँछ?
हुन्छ म्याम, म बुझ्ने कोसिस गर्छु।
अनि अर्को कुरा, फेला परेका नोटहरूको सिरियल नम्बर चेक गरेर अन्तिम पटक कुन ब्याङ्कमा रजिस्टर भएको हो त्यो पनि पत्ता लगाऊ। यदि कसैले 2 करोड रुपियाँ एकैचोटि भुक्तान लिएको छ भने ब्याङ्कसँग डिटेल हुन्छ। विशाल, यो पत्ता लगाउने काम चाहिँ तिम्रो।
Okay ma'am.
यति ठुलो रकम प्रयोग भएको छ, यसको मतलब यो केसमा ठुलै बिजनेसम्यानको हात हुनुपर्छ। त्यो को हो र यो पैसा के कामको लागि प्रयोग गर्न खोजेको हो त्यो हामीले छिटोभन्दा छिटो पत्ता लगाउनुपर्छ। यदि कसैको ज्यान लिनकै लागि यो पैसा प्रयोग गरिएको हो भने उक्त व्यक्तिले अरू कसैलाई पैसा दिएर फेरि यो काम गराउन सक्छ। हजुर, समातिएका केटाहरू कुन ठाउँमा बस्ने रहेछ त्यो कुराको केही जानकारी भयो?
उनीहरूको स्थायी घर विभिन्न ठाउँमा भए पनि हाल सबैजना एकै ठाउँमा बसुन्धराको वरिपरि बस्ने रहेछन्। अब हामीले कुनै बिजनेसम्यान घरमा गएर तपाईँको कालो धन चोरेको हो भनेर सोध्नु पनि मिलेन।
ठिक छ, म हाम्रो इन्फर्मरसँग भेटेर केही कुरा बुझ्छु। तिमीले अझ कडा रूपमा सोधपुछ गरेर इन्फर्मेसन निकाल।
Okay ma'am.
Sir नमस्ते सर।
नमस्ते नमस्ते, बस यहाँ। अनि हाम्रो काम बन्यो त?
यो टिमबाट हाम्रो काम हुने सम्भावना निकै कम छ सर। हाम्रो त पैसा फस्ला जस्तो छ।
यो टिमबाट हुँदैन भने अर्को टिम खोज।
मलाई पैसाको कति मतलब छैन, तर काम चाहिँ जसरी पनि हुनु पर्यो।
म अर्को टिम खोजिरहेको छु सर। विश्वास गर्ने लायकको टिम भेटेपछि नि म हजुरलाई खबर गर्छु सर।
हुन्छ, खोजी कार्य चाहिँ जारी राख, तर एउटा कुरा याद रहोस्, यो काममा हाम्रो नाम चाहिँ आउनु भएन।
हजुर ढुक्क हुनुहोस्, कतै नाम आउँदैन। हस् त सर।
ल सुन केटा, अब म तिमीहरूलाई पालै पालो प्रश्न सोध्छु। यदि एकजनाले गलत उत्तर दियो भने तिमीहरू तिनैजना गयो। ल भन, त्यो पैसा तिमीले कहाँबाट पायो?
त्यो पैसा हामीले चोरेको सर।
एकजना उद्योगपतिसँग टन्नै कालो धन छ भन्ने कुरो हामीले थाहा पायौँ र त्यो पैसा हामीले चोर्यो भने पनि हामीलाई पुलिस केस पनि हुन्न र खासै केही पनि समस्या नआउला भनेर हामीले यो काम गरेको हो सर।
हाम्रो एकजना साथी त्यो घरमा काम गर्थ्यो सर।
काम गर्ने क्रममा उसले देखेको कुरा सबै हामीले सुनाउँथ्यो र त्यही साथीले भनेको कुराको आधारमा हामीले चोर्न गएका हौँ।
त्यसो भए भन, त्यो बिजनेसम्यानको नाम के हो?
करण राजपुत।
हो सर, करण राजपुत।
हो, करण राजपुत।
ल ठिक छ, मैले माने कि तिमीले त्यो पैसा चोरेर ल्याएको, तर त्यो करण राजपुतको घरमा कसरी चोर्यौ तिमीहरूले?
घरमा 3 जना गार्ड हुन्थ्यो। घरको सदस्य नहुँदाखेरि घर खाली हुन्थ्यो।
हामीले त्यही मौका छोप्यौँ। गार्डहरू पनि कति बेला चेन्ज हुन्छ र कसरी काम गर्छ भनेर सबै कुरो थाहा पायौँ।
रात परेपछि गार्डहरू एकै ठाउँ बसेर गफ लाउँथे।
त्यही मौका छोपेर हामीले चोरेको सर।
ए तिमी आयो?
आइपुग्यो म्याम।
हामीले टोले गुन्डाहरूबाट करोडौँ रुपियाँ बरामद गरेका छौँ। त्यो पैसा कहाँबाट के प्रयोजनको लागि आयो त्यो चाहिँ पत्ता लगाउनु पर्यो।
मैले पनि त्यस्तै हल्ला सुनेको थिएँ म्याम।
त्यो पैसा कसैको हत्या गराउनको लागि प्रयोग गर्न खोजिएको हुनसक्छ। यो काममा ठुलै बिजनेसम्यानको हात हुनुपर्छ। सायद एउटा सामाजिक अभियन्ताको ज्यान जाँदैछ।
सामाजिक अभियन्ता?
आजकल सोसल मिडियामा जो पनि सामाजिक अभियन्ता भएको छन्, जसले जे बोल्दा पनि भएको छ, सही र गलतको कसैलाई मतलब छैन। सायद कुनै बिजनेसम्यानको विरुद्धमा बोलेको भिडियो भाइरल भयो, त्यस कारणले गर्दा उसको व्यापारमा असर पर्ने भयो। त्यसैले उक्त बिजनेसम्यानले अभियन्तालाई मार्नको लागि आफ्नो सम्पत्ति प्रयोग गरेको हुनसक्छ।
इन्फर्मेसन त पक्का हो नि?
यति कुरा चाहिँ पक्का हो कि यो केसमा एउटा सामाजिक अभियन्ता र बिजनेसम्यान जोडिएको छन्। अब त्यो को काम कसले गरायो र ज्यान कसको जाँदैछ र ज्यान लिन खोज्नुको कारण व्यापारमै परेको असर हो या अन्य केही, यो पत्ता लगाउने काम हजुरहरूको।
अपराधीहरू हाम्रो हात लागिसकेका छन्। अब यो कुरा अगाडि नबढ्ला कि?
कुरा अगाडि बढिसक्यो, यो त्यत्तिकै सेलाउनेवाला छैन। कसैको ज्यान त पक्कै पनि जाँदैछ। अब तपाईँहरूको हातमा छ, उसलाई बचाउन सक्नुहुन्छ या सक्नुहुन्न।
तिनीहरूले रटेको जवाफ दिइरहेछन्। सबैको जवाफ यति साह्रो मिल खाछ कि कुनै एक शब्द पनि तलमाथि परेको छैन।
त्यसो भए त उनीहरूले सही बोलिरहेको पनि हुनसक्छ नि सर।
सही होइन, उनीहरूले रटेको जवाफ नै दिइरहेछन्। सिआइडीको हात पऱ्यो भने के जवाफ दिने हो भनेर उनीहरू पहिल्यै तयार थियो। यस्तो लाग्छ कि उनीहरूलाई कसैले लेखेरै केसको बारेमा जानकारी दिएको होस्।
उनीहरूले भन्छन् चाहिँ के सर?
उनीहरूले एउटा बिजनेसम्यानको नाम लिएको छ, त्यही बिजनेसम्यानको कालो धन लुटेको हो भन्छ। अब यो केसमा न हामीले त्यो बिजनेसम्यानसँगै कुरा गर्न मिल्छ, न हामीलाई माथिको निकायले नै अनुमति दिन्छ। कुनै ठुला बडाको नाम लियो भने केस सहज हुन्छ भनेर उनीहरूले त्यो बिजनेसम्यानको नाम लिएको पनि हुनसक्छ।
ठिकै छ नि सर, उनीहरूले आफ्नो गल्ती त स्वीकारेका छन् नि होइन? चोरहरू भनेर जाग्दिउँ न खोरमा।
कुरा यिनीहरूलाई खोरमा कसरी जाग्ने भन्ने होइन। यदि यो पैसा कुन कामको लागि प्रयोग गर्न लागेको थाहा भएन भने हामीले त्यो घटना रोक्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मात्र हो। यसमा कुनै व्यापारी इन्भल्भ छ भने पैसा खर्च गरेर फेरि पनि उसले यस्तो घटना घटाउने प्रयास गर्न सक्दछ।
त्यो पनि ठिक हो सर। हो, म्यामको इन्भेस्टिगेसनले के भन्छ त्यो पनि बुझौँ, अहिले लागौँ।
हजुर, केही पत्ता लाग्यो?
उनीहरूले दिएको इन्फर्मेसन केही युजफुल होला जस्तो लाग्यो म्याम। कुनै व्यापारीले लुकाइराखेको कालो धन लुटेको हौँ भन्छन्, तर त्यति ठुलो व्यक्ति बिजनेसम्यान भएपछि पोलिटिकल लिङ्क पनि मजबुतै होला। हामीले अनुमानको भरमा उसलाई यहाँ बोलाउन कसरी सकिन्छ?
मैले पाएको इन्फर्मेसन अनुसार पनि कुरा बिजनेसम्यानकै छ। बिजनेसम्यान र सामाजिक अभियन्ता बिचको लफडा सल्टाउन यो पैसाको प्रयोग गर्न खोजिएको रहेछ। त्यो बिजनेसम्यान रोकिएन भने एउटा सामाजिक अभियन्ताको ज्यान जान्छ, तर त्यो को हो हामीलाई थाहा छैन। हाम्रो IT टिमलाई खबर गर, विगत 3 महिनामा कुन सामाजिक अभियन्ताले बिजनेसम्यानको विरुद्धमा बोलेको छ र त्यो शब्दले बिजनेसम्यानलाई कतिको असर गर्यो त्यो चाहिँ पत्ता लगाऊ।
हेलो मोमो।
छोरी घर पुग्यौ?
अहिले पुग्या हो त नि, अघि पुगेर खाना नि बनाइसकेँ। अब तपाईँ घर आउनु अनि खाना खाने।
हेर न छोरी, एउटा कामले गर्दा आज घर आउने टुङ्गो नै भएन। तिमी खाना खाएर सुत न है।
ह्या मोमो, तपाईँ जहिले यस्तो गर्नुहुन्छ कि? म चाहिँ तपाईँलाई यहाँ कुरेर बसिरहेको।
काम नै त्यस्तै पर्यो छोरी, कसैको ज्यान बचाउनु छ। यो केस टुङ्गो नलाउन्जेल म यतै अल्मलिन्छु, तिमी खाना खाएर सुत है।
अब ठिकै छ, भ्याउनु नै हुन्न भने त के भन्नु। उतै गएर खानु पर्ला। म गएपछि बाबा पनि खुसी हुनुहुन्छ, मलाई पनि एक्लो महसुस हुँदैन।
छोरी, तिमी यहाँ कसरी? यतै आऊ न, यतै बस न। तिमीलाई यहाँ यसरी भेटिन्छ भनेर त सोचेको पनि थिइनँ। कसरी आइपुग्यौ तिमी यहाँ?
तपाईँलाई नै भेट्न आएको थिएँ, घरमा हुनुहुँदो रहेनछ, अनि केही खाउँ भनेर रेस्टुरेन्ट पसेको।
एकदम ठिक गर्यौ। म पनि घरमा बस्दा बस्दा दिक्क मानिरहेको थिएँ। उसले फोन गरी, ऊ चाहिँ मेरो बच्चैदेखिको साथी, अनि हामी त्यही स्कुलका पुराना दिनहरू सम्झेर कुराकानी गरिरहेका थियौँ।
हुन्छ, तपाईँहरू कुरा गर्दै गर्नु न, म उतै बस्छु।
त्यसो भनेर कहाँ हुन्छ र, तिमी पनि हाम्रो साथी जस्तै त हो नि।
छोरी ल लिऊ खाऊ यो।
पल्पसाको छोरी होइन तिमी? तिनलाई के को घमण्ड हो त्यस्तो? श्रीमानको यो अवस्था छ, विगतको कुरा बिर्सेर स्वीकार्य भइहाल्यो नि। तिमीले पनि सम्झौ न, तिमीलाई पनि त बाबाको माया लाग्ने रहेछ त। ल ठिकै छ, माया नै नलागे पनि कन्यादान दिनलाई त बाबा नै चाहिएला नि।
घमण्डी हुने त सारा संसारलाई थाहा छ नि, तर के को घमण्डी हो त्यो चाहिँ थाहा छैन।
आफू सही हुनुको घमण्ड बाबा। जस्तो सुकै परिस्थितिमा पनि गलत बाटो नरोजेर आफ्नो परिवारलाई सम्हाल्नु घमण्ड। जस्तो सुकै परिस्थितिमा पनि गलत बाटो नरोजेर आफ्नो परिवार सम्हालेको घमण्ड। एक्लै भएर पनि आफ्नो सन्तानलाई कुनै कुराको कमी हुन नदिई हुर्काएको घमण्ड। प्रोफेसनल होस् या पर्सनल, आफ्नो रेस्पोन्सिबिलिटी नबिर्सी पुरा गरेको घमण्ड। And I love my mom for that.
छोरी, छोरी लुजला,
म्याम, विगत 3 महिनादेखिको डाटा एनालाइसिस गरेर हेर्दा 47 जनाले एकदमै फेमस बिजनेसम्यान विरुद्ध बोलेको पाइयो। त्यसमध्ये पनि एकदमै बढी एग्रेसिभ र एकदमै बढी प्रब्लमेटिक इन्फ्लुएन्सरहरूको भिडियो मैले फिल्टर गरेको छु। त्यसमध्ये पनि बढी एग्रेसिभ र बढी प्रब्लमेटिक इन्फ्लुएन्सरहरूको भिडियो मैले फिल्टर गरेको छु। तिनीहरूमध्ये नै कोही एकजना बिजनेसम्यानको टार्गेट हुनुपर्छ ma'am.
Good job Reshma, तिमी हाम्रो IT टिममा जोइन गरेदेखि हामीलाई काम गर्न एकदमै मद्दत मिलेको छ। तिम्रो यो एनालाइसिसले हामीलाई केस सल्भ गर्न निकै सजिलो हुने भयो।
It's my pleasure ma'am.
घटना हुँदैछ भन्ने थाहा हुँदा हुँदै पनि हामीले बचाउन सकेनौँ।
हामीले अनुमानै गलत गरेका रहेछौँ म्याम। हामीले त सामाजिक अभियन्ता खोजिरहेका थियौँ।
विशाल, अजु उसको सबै सोसियल मिडिया चेक गर, फेसबुक, इन्स्टा, WhatsApp, everything.
यस्तो व्यक्ति जसले समाज सुधारलाई बोलोस्, देशको विधिबारे बोलोस् र जनचेतना फैलाओस्। हामीले खोजेको डिस्क्रिप्सनसँग मिल्दैन। She is a content creator, सामाजिक अभियन्ता होइन।
गोली नजिकैबाट चलेको छ म्याम। हत्यारा यहीँ घरसम्मै आएको थियो म्याम। यसको मतलब हामीले यो कोठाको ढोका, भित्ताहरू कहीँ कतै हत्याराको फिङ्गरप्रिन्ट भेटाउने एकदमै हाई चान्स छ।
सम्भावना मात्र होइन, प्लिज फाइन्ड समथिङ। जुनसुकै हालतमा पनि मलाई यो हत्यारा चाहियो। Okay ma'am.
कन्टेन्टहरू कुनै बिजनेसम्यानसँग कनेक्ट होला, पत्ता लगाऊ।
Okay ma'am.
Sir नमस्ते हजुर।
नमस्ते नमस्ते।
एउटा गुड न्युज छ हजुर हाम्रो।
के होला?
मैले भनेकै थिएँ नि हजुर, काम लिएपछि मैले फत्ते पार्छु भनेर।
मसँग जोरी खोज्ने त्यसले
फोटोमा त यसरी मेसेज गर्छ नि उसले, पक्कै पनि उसलाई पर्सनल मेसेज पनि गर्छ होला। विशाल, त्यो केटीको मोबाइल हामीसँग छ होइन?
हजुर छ सर।
त्यो मोबाइल ल्याएर रेशमालाई देऊ।
Okay sir.
अनि रेशमा, त्यो मोबाइलको पनि एनालिसिस हामीलाई सकेसम्म चाँडो चाहियो।
Okay sir.
विशाल, हामी चाहिँ त्यो नन्दनको त्यो केटासँग के सम्बन्ध छ त्यो पत्ता लगाउनु पर्छ। जाउँ।
काम बन्यो, एकदमै खुसी लागिरहेछ मलाई त।
मेरो काममा सधैँ खुसी मिल्छ। मैले तपाईँलाई अर्को काम पनि दिएको छु।
खुसीकै कुरा हो नि।
होइन सरासर किन? तपाईँहरू को हो?
तपाईँहरू दुईजना मध्ये रूपेश नन्दन को?
म हो हजुर।
तपाईँ हेर्नुहोस्, सोधपुछको लागि हाम्रो अफिस जानु पर्यो। हेर्नुहोस्,
सोधपुछको लागि? के को सोधपुछ? सोधपुछ गर्न त वारेन्ट चाहिन्छ नि, वारेन्ट पेपर खोइ।
होइन, तपाईँहरू हो चाहिँ को?
म सिआइडी पल्पसा, एउटा केटीको हत्याको आरोपमा हामीलाई तपाईँसँग सोधपुछ गर्नु छ।
हत्या आरोपमा?
अँ हत्या। तपाईँलाई के लाग्छ, हत्या गरेर सजिलै उम्किन पाउनुहुन्छ?
तपाईँहरूले मलाई चिन्नु भएको छैन जस्तो छ। मेरो पहुँच माथिसम्म छ।
तपाईँलाई मैले चिन्नु जरुरी छैन। राजा महाराजा जोसुकै होस्, कानुन सबैको लागि बराबर छ।
म को हो एकछिनपछि थाहा पाउनुहुन्छ तपाईँहरू।
तपाईँको हो, हामीले थाहा पाइसक्यौँ। हजुर,
ए के हो यो? के गरेको यस्तो यो?
होइन, के गरेको तपाईँहरूले यो? बिना सोधपुछ मान्छेहरूलाई अपहरण गर्ने?
तपाईँहरूले मलाई चिनेकै छैन, मेरो माथिसम्म पहुँच छ।
वकिल साहेब पनि कहाँ जानुभयो? म गर्नु पर्यो वकिल साहेबलाई फोन।
म त तिम्रो फ्यान हो नि, म त सधैँ तिम्रो टिकटक हेरेर मात्रै बसिरहन्छु। एकचोटि भेट्न पाए पनि हो नि। तिमी बोल्दैनौ, एकचोटि बोलिदिएको भए पनि हुने नि। मेरो तर्फबाट त झन्डै झन्डै I love you छ है।
छोरी समान केटीलाई यस्तो व्यवहार होइन? उसले प्रेम प्रस्ताव मानिन भन्दैमा हत्या गरी छैन तैँले?
मैले यस्तो म्यासेज गरेँ भन्दैमा मैले नै हत्या गरेको भन्ने कुरा कसरी प्रमाणित हुन्छ?
अझ झुटो बोल्छस् म्याम? त्यो 2 करोड निकाल्ने ग्याङसँग पनि यसको सिधा सम्बन्ध छ। ब्याङ्कबाट पैसा यसैले निकालेको
हो, त्यो केटीलाई मैले नै मार्न लगाएको हो। त्यो केटी मलाई एकदमै मन पर्थ्यो, त्यसलाई भेट्न म गएको पनि थिएँ। म त तिम्रो एकदमै ठुलो फ्यान, जतिखेर पनि म त तिम्रै मात्र टिकटक हेरेर बसिरहेको छु नि।
Thank you. मलाई माया गरेर तपाईँ यहाँसम्म आउनुभयो, धेरै खुसी लाग्यो।
खुसी त म छु यहाँसम्म आएर, तर अब तिमी टिकटक मात्र बनाएर बसेर भएन। तिमी त ठुलो पर्दामा खेल्नुपर्ने मान्छे, हिरोनी हुनुपर्ने मान्छे।
हिरोनी बन्ने सपना त छ नि, तर के गर्नु, पैसा बिना यहाँ सपना अधुरो नै हुने रहेछ।
पैसा म दिउँला नि तिमीलाई, बरु भन तिमीलाई कति पैसा चाहिन्छ?
भइगयो, पैसा लिएर मात्र के गर्नु, फेरि मैले फिर्ता दिन सकिनँ भने?
पैसा नै कसले फिर्ता मागेको छ र आजकलको जमानामा? बरु तिमी र म रिलेसनमा बसौँ न।
के कुरा गर्नुभएको? तपाईँ त मेरो ड्याडी जस्तो मान्छे।
ए के ड्याडी भनिराखे भने सुगर ड्याडी भन न। मलाई चाहिएको कुरो तिमी देऊ, तिमीलाई चाहिएको कुरो म दिन्छु। बरु कति पैसा चाहियो भन न।
तैँले मलाई पैसामा बिक्ने केटी सोचिस्? गइहाल यहाँबाट।
मलाई तैँले हात हाल्ने? ल पख, तँलाई मैले जानेको छु।
जा भनेको सुनिनस्?
पैसाको दम्ब देखाएर तैँले अहिलेसम्म जति पाप गरिस् त्यसको मूल्य चुकाउने बेला आएको छ अब।
मैले रिसले आँखै देखिनँ अनि मैले त्यसलाई मारिदिएँ। मसँग पैसा छ, तिमीहरू सबैले म किनिदिन्छु।
आजसम्म तैँले पैसामा बिक्ने बिकाउ मान्छे मात्रै भेटिस् होला। सबै अफिसरहरू तेरो पैसामा रियाल चुहाउने हुँदैन।